तपाईँलाई लास्ट झलक मेरो देखाउँछु मोमोको, झोल मोमो है त।
सासु फोहोरी त बुहारी पनि फोहोरी, सासु सरसफाइ त बुहारी पनि सरसफाइ, अनि सासु अल्छिनी त बुहारी पनि अल्छिनी, सासु जाँगरिया त बुहारी पनि जाँगरिया, सबै काममा टेलेन्ट हुन्छन्, भित्र बाहिर सबै कुरो धान चान सबै कुरो अग्रङ बग्रङ सबै गर्छन्।
ए। Hello guys, welcome to my new vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है त। सो आजको चाहिँ हाम्रो भ्लग चाहिँ अलिकति बवाल हुनेछ होइन। सो आजको भ्लग चाहिँ हाम्रो मोमो बनाउँदैछौँ आज हामीले। मोमो चाहिँ हाम्रो कुन छ, मेरो बुढीलाई सोध्छु है त म। सानो, के गर्नु लाग्यो?
हजुर, मैले खरानी उठाउनु लाग्छु।
ल खरानी उठाउँदैछन्। खरानी चाहिँ अनि भाँडा माझ्न चाहिन्छ होइन?
अब धेरै भयो भने आगो बल्दैन नि त यहाँ, अब आगो सल्काउनु पर्यो।
ए।
अब लिप्ने भनेको ढिलो भइगयो।
ए ल ओके। सो अनि आज चाहिँ हामीले के खान लाग्यो अरे?
आज झोल मोमो,
झोल मोमो हो। अनि चिकन हो कि भेज हो?
चिकन।
चिकन हो। सो गाइज तपाईँहरूले सुनिसक्नु भएको छ होइन, चिकन मोमो चाहिँ आज हामीले खानेछौँ। सो तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला गाइज है त। So let's go. Mummy म के गरौँ, किमा गराइदिउँ?
छिटो गर भाइ, म गराउँछु किन,
तपाईँ गराउनुहुन्छ? अनि तिमीले के गराउँछ सानो? मसला पिस्यौ?
उसले भात पकाउँछ।
सो गाइज होइन, यिनले चाहिँ मसला पिसिन् अरे, अनि मम्मीले चाहिँ अनि किमा बनाउनुहुन्छ अरे, अनि मैले चाहिँ प्याज टमाटर काट्छु है त। सो सबैजनाले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु गाइज, I humble request छ तपाईँहरूलाई है त, माया गर्नु गाइज है, हामीलाई माया गर्नु। सो गाइज होइन, मम्मीले चाहिँ आफ्नो कामतिर लागिसक्नु भएको छ। मम्मीले चाहिँ टक्क पारेर यहाँ किमा बनाउँदै हुनुहुन्छ। अनि यो किमा चाहिँ मसिनो हुन्न र भनेको त लास्टै मोटो भयो त मम्मी। ओहो अँ यार मसिनो भएछ। साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर मसिनो भइसकेको छ किमा। हाम्रो मम्मीलाई चाहिँ मेसिन सिसिन केही पनि चाहिँदैन, न ऊ के भन्छन् त्यो चापड भन्ने हुन्छ नि मम्मी, यत्रो दाउ जस्तो के, त्यसले हानेर मसिनो किमा गराउँछन् होइन। मम्मीलाई त्यो पनि चाहिँदैन गाइज होइन, मम्मीले चाहिँ यत्तिकै बनाइदिनुहुन्छ। मम्मीसँग चाहिँ एकदम ट्यालेन्ट छ, मम्मी भनेको एकदम बवाल है त गाइज, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। सो यो चाहिँ बवाल हुनेछ आजको मोमो खाने प्रोग्राम चाहिँ एकदम। यो प्लानिङ चाहिँ हाम्रो थिएन होइन। सो मम्मीले चाहिँ आज तिमीहरूलाई म झोल मोमो बनाएर खुवाउँछु भन्नुभयो होइन। सो हामीले चाहिँ हुन्छ नि त ल कस्तो खुवाउनुहुन्छ भनेर चाहिँ मैले भनिसकेपछि मम्मीले ल मासु लिएर छिटो छिटो गएर भनेर भन्नुभयो। सो आज हाम्रो घरमा चाहिँ यहाँ चना पनि ठटाउनु थियो, चना पनि ठटाइसक्यौँ हामीले है त। अब यति धेरै बाँकी छ, अलिकति बाँकी छ, धेरै छैन है त। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। आज बहुत मोमो खानु मन लाग्यो है, हो एक्साइटेड छौ तिमी त है? झोल मोमो होइन, पहिला नि खाएको छौ होइन तिमीले? पहिला पनि खाएको छौ मम्मीले होइन? होइन साथीहरू तपाईँले सुनिसक्नुभयो, पहिला पनि मम्मीले बनाएर खुवाइसक्नु भएको छ। यो चाहिँ अब सेकेन्ड टाइम हो मम्मी होइन? सेकेन्ड टाइम बनाउनु लाग्नुभएको तपाईँले होइन मोमो, झोल मोमो? तर मम्मी के होइन, मान्छेहरूलाई त त्यो के भन्छन् अचानो चाहिन्छ, के के चाहिन्छ होइन, यो चप गर्नुलाई के मम्मी किमा बनाउनुलाई तपाईँलाई त यत्तिकै बनाइदिनु भयो त। चक्कु लाग्ने छैन? लाग्ने छ हो। किमा चाहिँ अहिलेसम्म धेरै रेडी भइसक्यो, अब कति बन्ने हो अझै होइन। तपाईँहरूलाई मैले फुल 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 इन्जोय गराउँछु साथीहरू। यहाँनिर चाहिँ मसला ससला सब रेडी भइसकेको छ। मम्मी मसला पनि हाल्छन्? केमा हाल्छन्?
त्यो उसमा हाल्छन् कि त्यो झोलमा, झोल मोमो हो नि त।
झोलमा हाल्छन्?
अनि उयो ऊ के अरे ऊ मोमो होइन, यो स्टिम मोमो होइन, यो झोलवाला मोमो हो कि।
स्टिम मोमो होइन के? झोलवाला मोमो होइन?
स्टिम मोमो नि बनाउन आउँछ, अब हामीसँग अब भाँडा छैन,
भाँडा छैन, भाँडा लिएर म
1000 रुपियाँमा पाइन्छ भाँडा, अब ल्याउँदा पनि भयो नल्याउँदा पनि भयो।
1000 रुपियाँ पाइन्छ, पैसा छैन नि कहाँदेखि लिएर आउनु त?
अनि
अब पैसा छैन साथीहरू होइन, पैसा चाहिँ छैन स्टिमवाला भाँडा ल्याउनुलाई। अब योदेखि जति चना आउँछ त्यो चना बेचबाच गरेर ल्याउनु पर्ला होइन, है त मम्मी? कति रुपियाँ किलो हो चना?
100 रुपियाँ किलो।
100 रुपियाँ किलो हो भनेपछि 10 किलो बेच्नु पऱ्यो होइन 1000 रुपियाँ आउनुलाई। सो गाइज होइन, अब जति जति चना आउँछ त्यो
10 किलो त चना त आउँछ किन थाहा छैन, 10 किलो त चना त आउँछ किन थाहा छैन, अनि बेच्ने कुरा गर्नुहुन्छ।
के भन्यौ होइन, बेचिदिने हो। 10 किलो चना आउने बित्तिकै बेचिदिने, फ्याट्टै पारेर यो चना बेचिदिने। त्यसपछि एउटा भाँडा लिएर आउने स्टिमवाला। स्टिमवाला पनि एकदम खान मन लागेको छ क्या हामीलाई साथीहरू होइन। हेरौँ के हुन्छ अब। सो
हजुर त जस्तो नै खानु त भात हेर्नु त भित्र।
भात हेरिदिउँ। सो साथीहरू होइन, अब बुढीले भनेपछि नाइ भन्ने कुरो हुँदैन। चोट्ट म यहाँको लाइट बालेँ, भात हेर्न जान्छु भित्र। यो चाहिँ हाम्रो किचन हो, भात चाहिँ यहाँनिर छ है। सानो ढाकिदिउँ? अँ ढाकिदिन्छु। भात चाहिँ मैले ढाकिदिएँ साथीहरू। ओहो किमा फाइनल्ली आज सक्सेस हुँदैछ हाम्रो झोल मोमो खाने। सो हामीलाई चाहिँ आउँदैन क्या बनाउन लिटरल्ली गाइज होइन। मैले तपाईँहरूलाई फेक कुरा गरेको छैन, हामीलाई चाहिँ बनाउन आउँदैन। मम्मीले चाहिँ झोल मोमो आउने रहेछ कि। अब भनेपछि झोल मोमो मम्मीलाई आउँछ, अब नखाने त कुरै हुँदैन होइन। सो होइन, त्यही भएर चाहिँ खाइदिउँ न त कस्तो हुँदैछ भनेर चट्ट आज प्रोसेस भइरहेको छ। सक्सेस होला त नहोला त मम्मी? सक्सेस होला कि नहोला?
हुन्छ, अब बनाएर खुवाउँछु अनि बल्ल अनि
कुरा गरेस् त्यस्तो हो। तपाईँहरूले सुनिहाल्नु भयो गाइज होइन, बनाएर खुवाउँछु भनेपछि खुवाउँछु। हाम्रो मम्मीको बानी चाहिँ त्यस्तो छँदै छैन है गाइज। सो गाइज होइन, अलिअलि गर्दै चाहिँ हाम्रो यहाँ रेडी भइसकेको छ। मम्मी कति टाइम लाग्छ अझै यो किमा बनाउन?
ए बहुत लाग्छ बाबु, हड्डी हड्डी छ, अब यो मासु दिनु पर्यो।
हो
के भन्यो सानो?
मासुको खाने अन्त
भेटिएन सुसो
के खाने मासुको?
नै भेटेन।
मोमो।
अनि तिमीलाई झोल मोमो मन पर्दैन?
मासु त अनि
के मोमो मन पर्छ त?
खाइसक्यो।
के मोमो मन पर्छ?
हामीले चाहिँ त्यो हामीले झोल
स्टिमवाला
झोल मोमो
चटनीवाला मनपर्छ। सो गाइज होइन, भान्जीलाई चटनीवाला मनपर्छ, के गर्ने अब पैसा छैन होइन। पैसा भएको मैले एउटा भाँडा लिएर आउँथेँ। अब के गर्छु त, अब झोल मोमो खाऊ है। तिमीले के गर्छौ, खान्यौ?
सबै खाइदिनु,
सबै खाइदिने हो?
मलाई बचाइदिनु,
अन्त
स्याम्पू त फलेकमा छ त।
के भन्यो?
कहिल्यै बचाइदिनु,
त्यहाँ
कोहीलाई पनि बचाउने हौ?
मलाई चाहिँ देखाउँछु।
सबै खाइदिन्छौ? त्यति खान मन लाग्यो? अनि के हो त, ज्याकेट त दामी हो त, के भन त, तिमी कहाँ लाग्यो?
कसले किनिदिएको सानो ज्याकेट?
म नुहाउन।
कसले किनिदिएको बाबु?
बाबाले।
बाबाले किनिदिनु भएको? बाबाको माया लाग्छ, मम्मीको माया लाग्छ कि नै? बाबाको धेरै कि मम्मीको धेरै?
दुइटै।
दुइटैको। सो गाइज होइन, भान्जीलाई दुइटैको माया लाग्छ। अब यहाँ रेडी भइसकेको छ, कम्प्लिट हुन लागेको छ होइन साथीहरू, कम्प्लिट हुन लागिसकेको छ।
साथीहरू, त्यही पनि मेरो मामा माइजू
मलाई त झोल मोमो कस्तो मनपर्छ।
हो
आज मासु लिन जानुभएको थियो, त्यही बेलामा ढिलो भयो क्या।
के अरे?
आज मामा माइजू मासु लिन जानुभएको थियो, भलक गराउन पाएनौँ, त्यही बेलामा हो।
हो, त्यही भएर ढिलो भयो। अब कति पो ढिलो हुने हो, रातिको 12 बजी पाक्छ अरे आमाले भन्नुभएको।
हो आमा? नाइ।
सबै सुत्ने अनि त्यसपछि हामी भक्का भक् खाने हो।
सब तिमीहरू सुत्छौ अनि त्यसपछि हामी खाने हो।
नाइ।
हो, अनि भोलि अनि फेरि यो कुखुरा काटेर खुवाउँछु त तिमीलाई मैले, फेरि यहाँ कुखुरा खा त। हो, रुन लागिन् भान्जी है एकदम।
रोइदेऊ न सानो, आँसु खसाल्नु।
मम्मीलाई पनि एकदम गाह्रो भइरह होला मम्मी।
चक्कु अब यस्तो यो आङ्गेर बाङ्गो
तर त्यही पनि मम्मी तपाईँले हेर्नु न कस्तो राम्रोसँग काट्नु भएको किमा। आहा साथीहरू, तपाईँहरू हेरेर बस्नु ल। सो गाइज होइन, मैले चाहिँ आगो पनि फुकिसकेको छु। रोकिन्न मम्मी एकैछिन, आगो त्यो म पोल्छु मासु होइन। आगो बल्दैछ क्या, बिस्तारै आगो बल्दैछ होइन साथीहरू। झोल मोमो चाहिँ तपाईँहरूले चुलोमा बनाउँदा चाहिँ एकदम बेस्ट हुन्छ, किन भनेपछि चुलोको नेचुरल एकदम बवाल हुन्छ साथीहरू होइन। त्यही भएर तपाईँहरूले पनि चुलोमा बनाउनु होला होइन है गाइज, जेमा बनाए पनि हुन्छ, फेरि यस्तो होइन कि चुलोमा बनाउनु पर्छ भन्ने।
यता सुन त, हेर्नु पर्यो।
मम्मी सबैको मासु निकाल्नु, सबैमा मासु छ कि मम्मी? अलिअलिको थोपा थोपा गर्दा धेरै मासु हुने। अहिलेसम्म तपाईँले धेरै गइसक्नु भयो होइन साथी, तपाईँले हेर्न सक्नुहुन्छ। तिम्रो भ्याइयो सानो
एउटा टमाटर छ अब।
लास्टै हो। अनि त्यसपछि लसुन के गर्ने, थिच्ने हो?
कस्तो छ कटिङ हेर्नु।
कटिङ त बवाल यार, तिमी त प्रो हो नि,
यता सुन, लसुन फेरि तिमीले के गर भने चाहिँ यसलाई के
थिच्ने।
थिच्ने,
त्यो मसलामा मिक्स नगर्ने,
थिचेर पेस्ट बनाउने कि अलग,
ए
मसलामा नमिक्स गर्ने।
तिमी त खतरा रहेछौ यार, तिमीलाई चपिङ बोर्ड पनि चाहिन्न है।
मोमोको लागि अलग।
न म त यसरी हो, अरूले यसरी काट्छ, म त यसरी काट्छु।
हो,
उहाँ यस्तै गरेर काट्छौ इन्डियामा। इन्डियाको विदेशको कटिङ एउटा त्यो मोटो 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 गरेर कटिङ गरेको राम्रो लाग्दैन।
कटिङ एउटै होइन मम्मी, कटिङ डिफ्रेन्ट हुन्छ।
हाम्रो त यस्तै हो, विदेशमा त यस्तै गरेर काट्छ।
तपाईँहरूको त यस्तै हो साथीहरू। के हो मम्मी, आगै बल्दैन त, के भयो?
बाल्ने ढङ्ग भएको हुन्छ।
बाल्ने ढङ्ग त भएको हो मम्मी, तर यहाँ यसो मेसो मिलेन क्या साथीहरू होइन। मैले चाहिँ प्लास्टिक हालिसकेँ होइन, दन्किँदैछ है आगो बिस्तारै बिस्तारै। मम्मी ढिलो भयो कि गफ धेरै भयो, हाम्रो काम थोरै भयो कि मम्मी?
काम थोरै होइन, अन्त आँटा गुन्न छोरा त्यत्तिकै हुन्छ, त्यत्तिकै भात दाल भात पकाए जस्तो थोरै नै हो।
आँटा पनि गुन्न
यसलाई त मिहिनेत गर्नु पऱ्यो, सरसफाइ गर्नु पऱ्यो, यसलाई धुनु पखाल्नु पऱ्यो, पकाएर बल्ल खाने हो कि बाबु यो।
हो?
अनि त्यो दाल भात खर्ला कुल्लु अनि सिलौटा घसाउनु चट्टी पिसाए जस्तो थोरै नै हो भाइ।
सही भन्नुभयो मम्मी।
सही भन्नुभयो क्या मम्मीले।
यसलाई त धोइ पखाली गर्नु पऱ्यो,
मम्मीको काम भनेपछि फेरि 100% हो क्या साथीहरू, 100% दिएर काम गर्नुहुन्छ, लन्चु पन्चु कामै गर्नुहुन्न क्या मम्मीले चाहिँ, पुरा 100% सफाइ है।
सरसफाइ गरेर खानु पऱ्यो नि भाइ।
सही हो।
यसलाई धुनु पऱ्यो, यसलाई धुनु पऱ्यो, अनि यसलाई फेरि अनि
माखा लाग्यो मम्मी, हेर्नु त
बुढो यो त भयो त, अब लैजानु।
बेसार नुन यसलाई मोल्नु पऱ्यो।
भयो त्यो। कहाँ राखिदिउँ त्यसलाई?
मम्मी छिल्कासँग गरौँ कि छिल्का छिल्केर गरौँ?
छिल्कासँगै गर, छिल्कैसँग कुट है, बवाल हुन्छ क्या छिल्कासँग कुट्यो भने चाहिँ एकदम राम्रो हुन्छ क्या मम्मी।
सिल्कासँग कुट, सिल्का नै सिल्का। अब
उसमा त हाल्ने होला, यो किमामा हाल्ने हो कि झोलमा हाल्ने?
केमा? झोलमा
किमामा हाल्ने, झोलमा हाल्ने।
हो,
किमामा त अलि मसिनो चाहियो।
केही हुन्न क्या, त्यतै गर न। यो के केसको हो यो चाहिँ पिस?
अनि ए सानो,
पहेँटाको के
के
अनि किमामा हरियो खुर्सानी हाल्ने कस्तो के हाल्ने हो मम्मी?
ल्याएन ल्याऊ।
ए कहाँबाट ल्याउने हो के?
किमामा त हरियो खुर्सानी धनियाँ चाहियो
पैसै थिएन, कहाँबाट ल्याउने? साँच्ची भनेको 100 रुपियाँ दिनुभएको छ नि तपाईँले, त्यहाँ 20 रुपियाँ दिएँ अनि 80 रुपियाँको प्याज टमाटर लिएर आएको के।
हो के साँच्ची त भनेको त। 80 रुपियाँको प्याज टमाटर
म सुकी खुर्सानी हालिदिउँ न त पिसेर।
नै उसमा त सुकिया खुर्सानी हाल्ने हो के अरे झोलमा, तर यसमा चाहिँ हरियो खुर्सानी हाल्ने।
ऊ मैले निकालिसकेको
यहाँ त ए
खै यो त झोलमा हाल्ने हो कि
यो त झोलको लागि भयो।
झोलमा हाल्ने हो।
भित्र अलिकति टेस्टको लागि के हरियो खुर्सानी।
ल ओके। आगो पनि बल्दैछ यहाँ, धुवा पुत्ताउँदैछ। धुवा पुत्ताउनुको मतलब चाहिँ मम्मी आगो बल्नु हो कि थाहा कि नै तपाईँलाई? त्यही त।
गाँठागुठी हड्डी हालिदिनु त सुसी, चबाउनु सक्छौ हड्डी खाइ नानीहरूलाई पऱ्यो नि घाँटी अड्काउनु।
के भन्नुभयो? नानीहरूलाई त पुरै छानेर दिने हो त,
मोमोभित्र के छाम्ने?
मिल्छ छान्न। आगो पनि दन्किँदैछ यहाँनिर होइन। खै देखाउ त, खै के गर्नु लाग्यो सानो?
मसला पिस्नु लाग्छ,
मसला पिस्नु लाग्यो? मसला चाहिँ अलिकति मसिनो पिस ल।
आफै आएर पिस्नु, त्यस्तो मसला पिस्नु मन लाग्दैन।
किन तिमीलाई पिस्न मन छैन? कस्तो सानो यहाँनिर टट्टायो भाइ।
मसला मैले पिस्ने अनि टट्टाउने आफूलाई
हो र? रातो भएन त किन हो सानो?
के खुर्सानी हालेको।
मसला रातो भएन त। हो ल है त। एहे यस्तो हो सिस्टम। साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ होइन, वर्षाले चाहिँ अहिले मसला पिस्ने कार्यक्रम गरिरहेकी छिन्। यिनको मसला पिसाइ फेरि एकदम दर्दनाक हुन्छ है त, एकदम दर्दनाक दबदबा छ यिनको फेरि छुट्टै। होय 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 होय, बवाल सानो बवाल। यो हो नि त बुढीको असली पारा। यता रेडी भइसक्यो सानो? ओहो यता पनि रेडी भइसकेको छ। मम्मी कहाँ जानुभयो त?
मम्मी चुप लिन जानुभयो,
चोक्लिन? कतापट्टि?
यहाँनिर मलाई यता जानुभयो त पाइएन, उता जानुभयो त्यतातिर तलतिर।
कता खोज्दै हो? पारा छ यार, छुट्टै पारा छ फेरि मम्मीको पनि। हो यसरी ल ल ठिक छ है त बबाल सानो।
काम गर्न लागेको बेला यहाँ नआउनु के, मलाई रिस उठ्छ।
किन नाममा जाम? ल ओके म गएँ है त। आगो त बल्यो त सानो, सानो आगो बल्यो।
तपाईँले मसला ल्याउनु भनेको के?
तपाईँले मसला लिएर आऊँ?
अँ
ल ओके गाइज होइन, म चाहिँ तपाईँले मसला लिएर आउँछु अब है।
भित्र होला ठुलो तपाईँले ल्याउनु,
है धारामा छ सानो,
त्यो नै अर्को ठुलो छ।
ठुलो छ क्या, सबभन्दा ठुलो धारामा छ।
ल त्यही ठुलोमा लिएर आउनु।
ल देखाऊँ तिमीलाई, ल देखाउँछु है म तिमीलाई है।
किन मसला लगाएर?
नै नै मसला लगाएर नै क्या तपेली ल्याएर देखाउँछु भनेको के
ल तपाईँले मलाई याद भएको मलाई त्यहीँ
हो। तपेलीमा चाहिँ मैले मोसो लगाइसकेको छु गाइज फाइनल्ली। अब धेरै बेर लाग्दैन जस्तो लाग्छ, त्यही पनि फेरि आँटा गुन्न छ, कति टाइम लाग्ने हो अझै। मलाई त एकदम ढिला भइसक्यो भनेको क्या। एकदम झ्याउ हुन्छ साथीहरू यो प्रोसेस, मोमोको प्रोसेस चाहिँ एकदम लामो हुन्छ क्या, एकदम धेरै लामो हो नि। अनि फेरि मेहनत पनि बहुत धेरै छ साथीहरू। मैले मोसो लगाएको कस्तो छ भन्नु होला है त। सो साथीहरू होइन, अहिले चाहिँ मम्मीले चट्ट पारेर यहाँ मासु धुन लाग्नु भएको छ। मम्मी यो मासु अब धोइधाइ गरेर अनि यसलाई एकछिन उ गर्न दिनुपर्छ नि, थाहा छैन, फेरि पानी निथ्रिनुपर्छ होइन यसको। सानो पानी पेल्न लाग्यो तिमीले?
त्यसरी चुक अनि नुन अनि बेसार हालेर एकछिन यसलाई ढाकेर राख्ने।
अँ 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 ए लगाइ होइन, चुक नुन बेसार हालेर चाहिँ यसलाई एकदम के मोलेर मिक्स गरेर एकछिन चाहिँ यसलाई रेस्ट दिनुपर्छ है त।
त्यसपछि अनि
अनि त्यतिन्जेलसम्म के गर्ने मम्मी?
त्यतिन्जेलसम्म अब मसलाहरू फ्राई गर्ने झोलको लागि।
हो त्यतिन्जेलसम्म चाहिँ मसलाहरू फ्राई गर्नुपर्छ झोलको लागि होइन। भयो धोएर भ्याइयो हो? कतिचोटि धुनुभयो? तिनचोटि? सो साथीहरू होइन, मम्मीले चाहिँ मासु धोएर भ्याइसक्नु भएको छ, एकदम प्रोसेस भ्याइयो। अब चाहिँ हामी लाग्छौँ, साथीहरू है त। तिमी के गर्नु लाग्यो फेरि? पानी पिउनु लाग्यो?
त्यो त उठेर बस्छ।
के गर्नु लाग्यो?
पानी पनि पिउनु मन लाग्यो,
पानी पनि पिउन मन लाग्यो? पानी पिउनु त अलिकति। ओहो हो, पानी चाहिँ कहिले पनि उठेर खानु साथीहरू है।
बसेर उठेर पिउँदैन नि त्यस्तो।
मेरो बुढीको भनाइ चाहिँ बसेर खान्छन् रे, यिनले चाहिँ बसेर खान्छन् भन्नाले पनि पिरहेछिन् पानी।
किन भन्नु थाहा?
किन
किनकि पानी डाइरेक्ट किडनीमा जान्छ, त्यही भएर।
हो? तपाईँहरू एउटा तपाईँले यहाँ नलेजको पनि कुरा बुझ्नुभयो होला। सो तपाईँहरूलाई चाहिँ हाम्रो भ्लगमा एकदम नलेजहरूको कुरा पनि भेट्न सक्नुहुन्छ तपाईँहरूले है त साथीहरू। अब चाहिँ यसलाई तपाईँले मिक्स गर्नुहुन्छ, के के हाल्नुभयो? मसला हाल्नुभयो?
एउटा करेन्ट मसला ल्याउनु त बुढो।
एउटा करेन्ट मसला दिनु पऱ्यो। हाम्रो चाहिँ घरमा चाहिँ फेरि दोकान पनि छ नि त, एकदम सहज छ हामीलाई चाहिँ।
ल ऊ बेसार ल्याऊ, बेसार।
ए यसरी चुक हाल्नुपर्छ। अरे वाह, मम्मीको प्रोसेस चाहिँ बबाल छ क्या। मम्मी मैले तपेली बसालेको उहाँ हेर्नु त सुकेर कस्तो भइसक्यो।
अब के
अलिक उ गर अन्त फेरि।
प्याज हाल्नुभयो, अब टमाटर पनि हाल्न लाउनु न।
हरियो खुर्सानी खै,
कस्तो हर्र बसायो त मम्मी। धनियाँ हाल्नु पर्दैन?
हरियो खुर्सानी,
धनियाँ चाहिँदैन?
धनियाँ
भएसम्म त हाल्दा राम्रो हुन्छ है, तर हामीसँग धनियाँ छैन।
तरीमा ल बेसार ल्याउ पर्छ बेसार।
ए बाबाले चाहिँ अब बेसार दिनुहुन्छ यहाँनिर। के हो मम्मी यो मसला हो? ल
त्यही त बेसार ल्याऊ भने त तिमीलाई मैले।
बेसार ल्याइदियो अरे क्या? हो, केही हुँदैन। हरियो खुर्सानी हाल्नुपर्छ र?
यही हालेँ, यही हालेँ, यही हालेँ भयो।
गुलियो होला नि फेरि मम्मी, गुलियो हुँदैन नि। सो साथीहरू होइन, एकदम लामो प्रोसेस छ क्या यसको यार, बबाल छ क्या यसको चाहिँ।
लगाउनु।
मम्मी यसमा कति पिस बन्ला टोटल?
अब हेरौँ, अब आँटा गुन्नु पऱ्यो, कति हुन्छ, यो त धेरै हुन्छ।
अलि प्याज हाल्नु न मम्मी, प्याज भएन क्या, झोलको लागि त धेरै प्याज चाहिन्न क्या। टमाटर पनि हाल्नु न अलिकति, अनि मसला पनि हालिदिनु क्या अलिकति,
त्यो तरी टेस्ट हुनु पऱ्यो नि त फेरि
तरी टेस्ट हुनुपर्छ
झोलमा।
हो।
तिम्रो तिन बहिनी यहाँ।
ल गाइज
कहिले उल्यो गर्छ
म काटिदिउँ। अब चाहिँ मम्मीले यसमा करेन्ट मसला एड गर्दै हुनुहुन्छ है त। अनि तिमीले के हाल्नु लाग्यो?
म हालिदिन्छु है भन्न।
ल।
नमक
नमक हो?
हातमा हाल।
ल धेरै होला नि फेरि मम्मी नुन
अरू
धेरै त हुन्न नि, धेरै हुन्छ सानो।
अँ ठिकै
ल साथीहरू है त, यो के हो फेरि?
बेसार
बेसार। ल बेसार पनि एड गर नि त, त्यही भएर रहेछ कलर नआएको होइन मम्मी? अब आउँछ कलर,
होइन, यति सबै हालौँ।
बहुत लाग्ने होला है बेसार।
अँ लाग्छ।
आज राखेको होइन अर्को।
नै अर्को हो यो।
ओहो दामी यार।
पेस्ट हाल्नु मम्मी।
कुन पेस्ट? ए मम्मी पेस्ट हाल्नु न।
हालेँ।
प्याज टमाटर हाल्नु न सबै।
उसमा हाल्नु पऱ्यो नि झोलमा,
अनि ऊ फेरि
झोलमा त कम भयो नि भएको त।
स्टिमलाई थोरै नै त्यो झोल त अझै एकदम ग्रेभी चाहिन्छ।
हो झोल एकदम बाक्लो चाहिन्छ होइन? सुप के त्यसको सुप भन्छ नि त्यसलाई।
सुप अनि बल्ल पो अनि मजा आउँछ खान।
अनि सुप केमा बनाउने मम्मी?
ऊ त्यसमा पतेलीमा पहिला त्यसलाई मासुलाई पकाउने, त्यसपछि अनि मोमोलाई अनि बनाएर बल बल मासु एकदम पाकिसकेपछि बल्ल यो हाल्ने हो कि।
ए सँगै सँगै मिक्स गर्नुपर्छ होइन? अँ अनि त्यसमा अनि डिप गर्ने हो। ए मलाई थाहा थिएन नि। यो के हो मम्मी?
को
यो के हो त्यो? मासुको नसा हो क्या, नसा होइन त्यो। साथीहरू एकदम रमाइलो छ कि, एकदम रमाइलो भइरह।
मम्मी कहाँ छ पिठो? त्यही डब्बाको
अँ त्यो डब्बा
सानो अलि धेरै गुणा है मम्मी, सानो सानो बनाउने है, सानो सानो पिस बनाउने है।
त्यही त चम्मचको हिसाबले हाल्ने हो कि त्यहाँ, हातले थोड्ने हो।
अँ सानो सानो बनाउने, लगभग 25-30 वटा पिस हुन्छ, अझै धेरै हुन्छ होला होइन?
अँ 25 कहाँ धेरै हुन्छ यो त।
हो। अब सानोले चाहिँ यहाँनिर मैदा अब चाल्न सुरु गरिसकेकी छिन्। ल दामी छ। ल
त्यो वास्सै भएर जान्छ त।
नै चाल्नु एकदम मैदा, एकदम मैदा त वासै जान्छ नि।
मैदामा त अनि त्यो अस्ति भर्खर ल्याएको त केही सफा छ नि अनि।
मम्मी हेर्नु त। अरू
सबै हाल सबै।
सबै हाल्ने हो?
अँ
अँ सबै हाल सानो, मैदा बरु पछि लिएर आउँला नि त।
किमा थोरै होला जस्तो लागिरह मलाई त।
किमा थोरै हुन्न सानो, किमा
मेरी आमै त्यो किमा बच्छ अहिले पकाउन।
साँच्ची आँटा कम हुन्छ है, आँटा कम हुन्छ
अँ
केही छैन सानो यसमा, हेर्नु केही पनि फोहोर छैन।
है। अँ छैन त नि, एकदम राम्रो हुन्छ हो।
आफ्नो मनको शान्तिको लागि मात्रै हो क्या चाल्ने भनेको त। अँ
ल ठिक छ। बुढीले चाहिँ यहाँनिर आँटा पिस्न लागेको छिन्। आँटा पिस्न भन्दा पनि आँटा के गर्न लाग्छ सुरु सानो?
आँटा
गुन्दै, आँटा गुन्दै
आँटा आँटाको
मुस्न
मुस्न। यसको मम्मी फेरि यसको डो फेरि थाहा तिमीलाई थाहा नि सानो, यसको डो कस्तो हुन्छ?
थाहा छ त,
कस्तो हुन्छ ल भन त।
ल सुशील ल ल तेल सेल तैँले हाल फेरि, म त यहाँ छुन्न केही पनि, तैँले हाल्दै हेर तेल।
नरम हुनुपर्छ।
हो सानो बनाएर भ्याइयो, कति टाइम लाग्छ अझै?
हजुर भ्याइ छैन बुढा, टाइम लाग्छ अझै।
ल भान्जी तिमीले तेल हाल। ल भान्जीले त तेल हाल्नु लाग्छ है त। ल कति हाल्छौ है? भयो मम्मी?
अरू
अरू चाहियो ल हाल।
बस भयो।
भयो तेल चाहिँ यति गइसक्यो है त।
ठ्याक्कै हालिदिरहेछु।
सानो यतापट्टि प्रोसेस चालु भइसक्यो है, तिम्रो प्रोसेस छिटो गर ल।
मार्न त पर्यो त, मार्न त पर्यो।
चलाउने
हो मम्मी एकैछिन तेल खरिन दिन्न।
अघिदेखि।
कुखुरा कति कराएको के कुखुरा? मम्मी कुखुरा कराएको, कुखुरा काटिदिने हो
कुखुरा भोलि पर्सि काट्ने।
भोलि पर्सि काट्ने? लास्टै कराएको कुखुरा।
आमा, म चलाउँछु नि।
तिमी चलाउँछौ?
टमाटर र प्याज।
ल ओके ओके। ल यो के गयो मम्मी?
यो दार्चिन अनि दार्चिनको बोक्रा अनि त्यो कलौँची क्या क्या
आमा, मैले चलाउने,
हो दालसिङ हो कि के हो त्यो?
अग्रङ बग्रङ।
अब गइसक्यो साथीहरू। अनि यो के हो मम्मी?
यो धनियाँ जिरा तेजपत्ता।
धनियाँ जिरा, धनियाँ जिरा तेजपत्ता होइन?
म चलाउने,
ल
मैले हाल्ने, मैले चलाउने, मैले हाल्ने, मैले चलाउने।
ल चलाउनु त। ल देऊ। हो मम्मी के गयो? प्याज गयो नि अब। ल साथीहरू है, प्याज गइसक्यो है त। मम्मी यो भाले धेरै करायो कि, यो भालेलाई काटिदिनु पर्छ जस्तो लाग्यो मम्मी। हेर्नु त यो कराएको कति कराएको।
कुखुरा भएपछि पऱ्यो।
ल ओहो, मसला फ्राई साथीहरू, मसला फ्राई भयो। सानो रेडी भयो? त्यसलाई एकैछिन ढाकिदेऊ न मम्मी।
मम्मी
यो चाहिँ हेर्नु त,
चेक गर्नु त,
अझ अझ गिलो बनाऊ, पानी हाल्छ यसरी मार।
अझै गिलो गर अरे। अझै गिलो गर। के गरेको त्यस्तो?
पावर लाउनु पर्यो त।
पावर लाउनु पर्यो है साथीहरू। यस्तो छ है, मम्मीको चाहिँ यहाँ पावर लगाउनु भयो अनि बुढीले चाहिँ त्यहाँ पावर लगायो, अनि मैले चाहिँ यहाँनिर क्यामेरा समातेर बिन्दास तपाईँहरूको लागि भ्लग रेडी हुँदैछ है साथीहरू।
ए जतिजना आयो नि बाबु, हाम्रो त देउतालाई नचढा पितृलाई नचढाएसम्म कसैलाई बानी चलन छैन।
त्यस्तो हो सिस्टम है साथीहरू होइन।
हो,
हाम्रो चाहिँ यहाँ दोकान छ नि त, अनि दोकानमा आएपछि अब ग्राहकहरू आउँछन् होइन। सो अनि बाबाले चाहिँ यहाँनिर अलिकति लोकल पनि बेच्ने गर्नुहुन्छ। अनि सो चाहिँ अब चाँडै बनाएर राख्यो भने चाहिँ अब उहाँहरू आइदिएर अब खै खाइदिउँ एक पिस भन्ने टाइपको एउटा कुरा आउँछ नि त। अनि फेरि मम्मीको चाहिँ के छ भनाइ भन्दाखेरि ढिलो बनाउने होइन, राति बनाउने। अनि चट्ट राति बनाइसकेपछि चाहिँ अब यहाँ दोकानमा आउँछ नि मान्छेहरू, अनि तिनीहरूले चाहिँ सिधै के भनिदिनुहुन्छ मम्मीले, हाम्रो त फेरि देउतालाई नचढाएसम्म हामीले केही पनि कुरा खाँदैनौँ भनेर भनेपछि अब तिनीहरू चाहिँ अब अलिकति ऊ हुन्छ क्या। सो मम्मीको चाहिँ त्यस्तो छ भनाइ है त। हाम्री आमा साह्रै नै बाठी। ल भयो
हाम्रो आमा साह्रै नै बाढी छन्, पिठोसँग चामल त साटी छन् भन्नु।
हो, मम्मीलाई सब थाहा छ यार,
मम्मीलाई डायलग त सब आउँछ।
सब डायलग आउँछ मम्मीलाई। ओहो मम्मी के हो त यो? के हो अब? मसला हो? सिलौटोमा पिसेको मसला होइन? ल झोल मोमो, झोल मोमो होइन। ओहो ल गाइज, अब के जान्छ यो? के हो मम्मी? नुन? नुन त बहुत धेरै हाल्नु भयो कि मम्मी? नहाल्नु के, अलिकति हाल्नु, फेरि चर्कै चर्को। आमा त्यत्रो मम्मी चर्को होला त मम्मी? हुँदैन। अब यसको पालो आउँछ कुनै दिन फेरि है साथीहरू, यसको पालो। यो धेरै कराहा है, यो कति दिन भयो कराउन थालेको, यसको पनि छिटै पालो आउला जस्तो मम्मी। टमाटर गयो? ल टमाटर पनि हालिदिनु भयो। कति घन्टा लाग्छ मम्मी? 1 घन्टा लाग्छ अब?
बनाउन त बाबु म बनाउनु त 2 घन्टा
हो
बेल्नु पर्यो, भर्नु पर्यो, हाल्नु त्यो पाक्नु पर्यो।
हो
भर्नमा त म एकदम फटाफट भरेर फटाफट बुनिदिन्छु।
साँच्ची? ए भनेपछि तिमीलाई डिजाइन हान्न आउँछ होइन? मलाई तिमीलाई बुट्टा हान्न आउँछ।
बुट्टा हान्दा के फाइदा, त्यो भित्र जाने जस्तो भयो नि, गोलो यस्तरी यस्तो यस्तो गरेर भयो, यस्तो यस्तो भित्र हालिदिने अनि यस्तो यस्तो डल्ला बनाउने।
कस्तो गरे पनि हो हो है। सो अलिकति टेस्ट लिने त हो, मासु चाहिँ खान पाइन्छ पुरै। त्यो खुल्न त खुलिँदैन नै, खुलिन्छ र मम्मी?
त्यसलाई अलि राम्रोसँग उ गर्नु पर्यो नि त, त्यसलाई राम्रोसँग त्यो के अरे बन्द गर्नु पर्यो राम्रोसँग, पानी लगाएर वरिपरि पानी लगाउने, अनि त्यसलाई अनि बुट्टाको उसले हान्ने, बुट्टाको सेप दिने
के गर्नु पर्यो? बन्द गर्नु पर्यो। सेफ, बुट्टाको सेफ दिने हो। एकदम हार्ड प्रोसेसिङ छ क्या यो। मलाई चाहिँ आउँदैन भयो साथीहरू है, मलाई आउने भएको फेरि मैले फेरि पुरै आफ्नो कला देखाइदिन्थेँ। कला भनेको एउटा हाम्रो मम्मीसँग, एउटा फेरि वर्षासँग मात्र कला हो। मसँग भनेको त्यही हो, चर्ती कला मात्रै। के ल्याउनु भयो?
तपाईँले कहाँ
मासु।
मासु? ल
ढाक्ने थाल पनि ल्याऊ, पानी पनि ल्याउ पर्छ, त्यसले हुन्न, यसलाई मिल्ने ढक्कन छ त।
ढाकिन थाल्दै यहीँ छ त मम्मी, हुन्न? हो। ए यसलाई मम्मी राति गरेर भुट्नुपर्छ है। ए यस्तो रहेछ। आधी आधीतिर हामी पुगिसक्यौँ है साथीहरू, मोमोको हामी आधी आधी लक्षणतिर चाहिँ हामी पुगिसकेको छौँ। के हाल्नु मम्मी?
मसला अलिकति रहेछ त।
अनि पेस्ट हाल्नुभयो?
अँ हालिसक्यो।
हो। मलाई त थाहै नदेखिन मम्मीले सबै काम गरिदिनुहुन्छ भनेको कि, मलाई थाहै हुँदैन मम्मीले के के हाल्नुहुन्छ भनेर। के भन्नुभयो?
यता मासुको के अरे
के
कस्तो भयो,
भयो यो?
यता झोल पाक्दै गर्छ मासुको, यतातिर अब मोमो स्टार्ट गर्नु पऱ्यो बनाउन।
ए मोमो मतलब मोमोको फिनिसिङ ल्याउनु पर्यो हामीले होइन?
भर्न पऱ्यो,
ए मोमो भर्दै गर्ने हामी यतापट्टि, यतापट्टि झोल पाक्दै गर्छ, यतापट्टि मोमो बनाउँदै गर्ने।
बल्ल छिटो हुन्छ।
ल है त, मलाई त आउँदैन फेरि मम्मी, तपाईँले र वर्षाले बनाउनु पर्छ है।
मैले बनाउँछु त।
मलाई आउँदैन कि साथीहरू, मलाई
एउटा गुन्द्री ल्याउ पर्छ यहाँ,
तपाईँलाई खाना आउँछ कि नै? खाना आउँछ कि नै?
खाना त मलाई राम्रोसँग आउँछ सानो,
त्यसो भए बनाउन पनि जान्नु पऱ्यो।
थाल ल्याइन ढाक्न ए
बनाउन आउँदैन त्यही हो।
एकछिन ढाकम ल्याउ।
ओहो
के ढाकाउँछ?
अनि मम्मी त्यही हाल्ने हो? मम्मी झोल हालिदिनु भयो? ए झोल हालेर रेडी गर्नुभएको? खै देखाउनु त। ओहो यति झोलले पुग्छ? सुक्ला त यति झोल त मम्मी, अरू हाल्नुपर्छ।
अरू हाल्नुपर्ने हो र? खै त यहाँ पानी छ,
यति त सुकिहाल्छ। हो मैले लिएर आऊ त पानी। हो त्यो हालिदिनु, पुरै हालिदिनु, त्यो पुरै हालिदिनु।
कहाँ पुरै हाल्ने हो? भयो
के भयो मम्मी?
ए ल्वाङ सुकमेल हाल्न बिर्सेछु कि।
ल्वाङ सुकमेल हालिदिनु न त्यत्तिकै, अनि त्यो गर्नै पर्छ र भनेको त्यत्तिकै नै हाल्दा मिल्दैन र?
मिल्दा मिल्छ, अब पुराको जस्तो उ हुन्न नि त।
ल हालिदिनु त्यत्तिकै। ए ल्वाङ सुकमेल बिर्सनु भयो गाइज मम्मीले चाहिँ। हो त्यसरी हालिदिनु ल, भइहाल्यो नि त्यसलाई अब कभर गरिदिनु। ल ठिक छ गाइज है।
यसै यसरी गर।
मम्मी चालु गरेको हो? ल गाइज है, किमा चाहिँ यहाँनिर छ, डल्लो चाहिँ यहाँनिर छ।
यसमा हाल्ने हो।
ल तपाईँहरूलाई आउँछ कि आउँदैन? म त चकित पऱ्यो क्या। हेर्दै जाऊँ है गाइज, आउँछ कि आउँदैन है। ल दिनु दिनु दिनु। ल कसले धेरै बनाउँछ है? मम्मीले कि वर्षाले है?
म त भर्ने हो।
म गन्छु।
तिमीले भर्ने हो? ए तिमीले भरेर दिने र मम्मीले डिजाइन हान्ने हो क्या? मम्मी धेरै ठुलो हुन्न र त्यो? त्यस्तो लगाउनु पर्छ र? ओहो ल मम्मीले चाहिँ यहाँनिर हालिसक्नु भएको छ होइन?
ए अर्को चमच भए सर यो हुन्न र
होइन के मम्मी, यही हो बेस्ट भनेको, यही हो के मोमो हाल्नको लागि चाहिँ।
रातै भएर लाग्ला जस्तो छ यार।
यो कसले बनाएको?
मैले
तपाईँले बनाएको? यस्तो यो गोदना पत्ताको?
छ्या
आमामामामामामा
के हो या
तपाईँले बनाएको यस्तो यो?
के हो यो गतनो पतको भन्ने यार। छ्या
मैले बनाम?
अहिले कम कम मुखभरि गएछ भने कस्तो होला यार।
म बनाइदिउँ? म बनाम मम्मी?
बना त खै कस्तो बना, बना त बनाऊ ल।
साँच्ची? ल सानो यहाँ देखाउँदै यहाँ
ल तिमीहरू बुढाले बनाऊ ल।
दिनु, म देखाउँछु,
तपाईँहरूलाई थाहै रहेन मैले बनाउँछु भनेर।
म देखाउँछु माइजू, दिनु
म बनाइदिन्छु क्या सानो,
तिमी बनाऊ भिडियो, तिमी जाऊ, तिमी भिडियो बनाऊ अब।
ल म बेल्छु, सुशीलले
ल
दिनु माइजू,
भट्टाभट बनाउँछ ल।
यहाँ हेर्नु,
मलाई त्यस्तो गर्न मन लाग्छ क्या।
हेर्नु यहाँ हेर्नु मम्मी।
तिनवटा औँलाको बिचमा ऊ राख्ने, मासु राख्ने।
अरे मम्मी तपाईँ हेर्दै जानु न, तपाईँ हेर्दै जानु न भनेको कसरी बनाउँछ नि मोमो मलाई
माइजू।
खै यो कस्तो गराउनु रहेछ हेरौँ न हामीले पनि।
हेर्नु, तपाईँहरू हेर्दै जानु न।
मामा त होटलमा काम गर्नुभएको होइन मामा? होटलमा कि बेकरीमा?
ल ल ल ल ल
बहुत आउनु रहेछ तपाईँलाई पनि देखियो।
आमा मामा ए यो कुन डिजाइनको हो?
ल हेर्नु यहाँ,
हट, यो अर्को खाले हो, यो अर्कै खाले हो सुशील, यो लामो खाले ममा हो।
यो अब यही त डिजाइन हो त। सो गाइज होइन, मैले ट्राई गरेको होइन, मेरो पनि अनसक्सेस भयो। सो मम्मीहरूलाई मैले सुम्पिदिएको छु,
ल ल
ल गाइजहरूलाई भन्छु है,
तपाईँहरूले जस्तो बनाउने हो त्यस्तो।
ए ल
ल वर्षाले खै त अनि?
मैले यहाँ बनाएँ,
हो तिमीले बनाएको यो बिचको यो तिमीले बनाएको हो यो चाहिँ?
यो यिनले अनि यो
अनि मेरो?
तपाईँको यो छ
ल है त गाइज। ओहो सानो तिमीलाई पनि त आउनु रहेछ त मोमो। धेरै नहाल कि किमा, यस्तो पारल त यो
त्यस्तो गर्ने नि फेरि फुस्किन्छ फेरि।
नै फुत्किन्छको कुरा होइन कि मम्मी, यस्तो पारल त अनि फेरि किमै पुग्दैन त अनि। ओहो के हो त यार, वर्षालाई त आउने रहेछ त अनि। ल है त।
अनि यो मन्टोलाई ल्याएर हो यतापट्टि जुटाउने, यसलाई ल्याएर हो यहाँ जुटाउने हो कि।
अँ मम्मी अँ ए त्यस्तो चारवटा भयो है त अहिलेसम्म।
तर म त फेरि युट्युबमा हेरेर जानेको सबै, मैले युट्युबमा हेरेर।
कतिवटा रेडी भयो अहिलेसम्म?
5वटा।
पाँचवटा भइसक्यो है। बल्ल पाँचवटा भयो। कहिले बनियो कहिले भ्याउने हो यत्रो यो आँटा। खै आज त राति नै हुन्छ साथीहरू, बहुत राति हुन्छ आज चाहिँ। के भन्नु मम्मी?
मैले भनेको अनि हाम्रो बुहारी नानीहरू आउनुहुन्छ नि छोराहरूले बिहा गरेर, अनि त्यसपछि सासु फोरी त बुहारी पनि फोरी, सासु सरसफाइ त बुहारी पनि सरसफाइ, अनि सासु अल्छिनी त बुहारी पनि अल्छिनी, सासु जाँगरिया त बुहारी पनि जाँगरिया, सबै काममा टेलेन हुन्छन्, भित्र बाहिर सबै कुरो धान चान सबै कुरो अग्रङ बग्रङ सबै गर्छन्।
अँ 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 ए हो है।
मम्मी यता हेर्नु, अब तपाईँले बेलिहाल्नुहुन्छ, अब म बनाइहाल्छु।
अनि तपाईँले के भन्नु थियो भर्खर? अँ
के छ
अँ
अनि
विचार, होटल खोल्ने हो?
ल कतिवटा बनाएर भ्याइयो अहिलेसम्म?
खोल्ने भए खोलौँ। 12वटा,
12वटा। गर्नु त खै 3
12 दुना 24वटा त दुईजनालाई भयो, अनि 24 दुना कति भयो?
हो,
बाह्रले मान्न मम्मी,
24 दुना 48।
48।
अँ
यहाँ त सबैजनाले 12, यो 12 मोमो त एक्लैले खान्छन्।
हो, त्यो पनि कसले?
मैले
तिमीले? ल हेर्नु गाइज, ए सबजना एक्टिभ छन् कि फेरि हाम्रो घरमा फेरि एक्टिभ, एकदम एक्टिभ।
त्यहाँ हाँसो लाग्छ
मोमो त
अझ दुईजना भान्जीहरू त अझ सुतिरहन् क्या मम्मी, अहिले तिनीहरू बाहिर आएनन्, तिनीहरू बाहिर आयो भने त काँचै खाइदिन्छन् फेरि।
यो त यो हर्र टोली खाइदिनेवाला पऱ्यो नातिनीहरूले।
मम्मी
तिनवटा जम्मा भयो भने धेरै त नै 50वटा मोमो त यिनीहरूले टुइक बनाउँछन् क्या।
पकाउनै पर्दैन हो।
थुक्न लगाएर मम्मी।
देख्नुभयो साथीहरू, सुन्नुभयो?
थुक्न लगाएर
थुक्न लगाएर साबुत निकालिदिन्छन् क्या, साबुत हो। एकदम बवाल यार।
अब होटल खोलौँ हामीले,
औँला फल मिलेर यो त अहिले भर्खर
के अरे
होटल।
साफ गराएको।
होटल खोल्ने मम्मी?
होटल त खोल्नै पर्ला जस्तो छ।
होटल खोल्ने भयो भने म त कम छैन, तर यही ढाड दुख्ने बिमार छ, खुट्टा दुख्छ, नत्र भने काममा
नाइ नाइ, छोडिदिनु, के गर्ने, हामी कहिले कसो बनाएर खाने मान्छेलाई मम्मी होटल खोल्नु जरुरी छैन।
त जाँगर लाग्छ भाइ मलाई त यस्ता यस्तै बनाउन।
हो, अब बुहारी तपाईँले यस्तो राम्रो पाउनुभयो है, अब पुरै अब जता पनि राम्री, अब यिनी हेर्नु न, रूपमा पनि राम्री होइन, काममा पनि राम्री।
अनि काममा पनि राम्री।
त्यही भएर त भनेको मैले प्लास्टिक सर्जरी गराउनु
तर यो फुत्कियो के, यो फुत्कियो के सानो, यो फुत्किहाल्यो के, यो फुत्कियो।
तपाईँले बनाउनु भएको
तैँले बनाएको जस्तै हो। यसलाई यस्तो गरिदियो नि त, फेरि यसलाई यस्तो गर्नुपर्छ कि यसलाई यतातिर ल्याएर हो यस्तो गराइदियो भने तिम्रो जस्तै भयो।
ए मैले बनाएको। ए कस्तो गर्नुपर्छ हेर्नु है त्यहाँ। ए सब थाहा क्या मम्मीलाई फेरि।
ए हेर कस्तो राम्रो भयो।
सासु बुहारी नै एउटै हुनुहुन्छ।
के अरे?
सासु बुहारी नै एउटै हुनुहुन्छ।
हो,
सरसफाइ पनि त्यस्तै, अनि खानपिन पनि सासु बुहारीको टक्क मिठो बोली।
त्यस्तै, बोली वचन पनि त्यस्तै, सबैलाई मान सम्मान आधार होइन, रब्ने बनादी जोडी
तर
एक अन्डा एक कोडी।
के अरे रब्ने बनाए जोडी एक अन्डा एक कोडी।
हो र साथीहरू, रब्ने बनादी जोडी एक अन्डा एक कोडी गरेर। ल यो डायलग तपाईँले सुन्नुभएको थियो कि सुन्नुभएको थिएन, यो पनि तपाईँहरूले कमेन्ट गर्नु है त कमेन्ट बक्समा। एकदम रमाइलो।
त्यही पनि
बाबालाई बहुत भोक लाग्यो क्या, बहुत छटपटेको छटपटे गर्नुभयो त अघिदेखि। मम्मी
दिनभरि अब काम गर्ने।
भोक त लाग्छ नि बिचरा, उहाँ खैरापुर जाने सामान ल्याउने दोकानमा।
हो, एकचोटि मम्मी त्यसको लुक्स देखाउनु त खै, कस्तो हो त्यो, कस्तो भयो खै।
हो, त्यो त महँगो बास्ना छ।
यिनको फेरि नाक फेरि कुकुरभन्दा पनि तेज रहेछ क्या मम्मी, कुकुरको भन्दा नि एकदम तेज यिनको नाक चाहिँ।
मलाई फेरि एउटा बासा अनि रुगा लाग्यो नि त मलाई, त्यही भएर।
अँ, त्यो मलाई पनि आएन।
मलाई पनि बहुत आयो बास त। ओहो पुरै हर्र भयो है, बेहोस हुने जस्तो आयो क्या स्मेल, पुरै खाइदिनु जस्तो भयो अरे मम्मी।
पुरै खाइदिउँ जस्तो।
ल तातो सुप साबुत निकालिदिन्छन् अरे यिनले हो।
साह्रो आँखा त।
तर मम्मी यिनले अलि धेरै पाउँछन् है, यिनले बहुत मिहिनेत गरेको छिन्, यिनले लाइट समातिदिएको छिन् क्या, तिमीले धेरै पाउँछु ल।
क्या
हजुरको भागले दिन्छु।
कसको भाग?
हजुरको
ए मेरो भाग लैजान्छौ? ओके छ नि त, मेरो भाग दिन्छु तिमीलाई म। कतिवटा जति बन्ला त यो? 50वटा बन्छ त मम्मी?
50 नभन त, आँटा अनुसारको हेर्न यहाँ कति बन्ने थाहा छैन।
50 होइन 100वटा बन्छ।
100वटा बन्छ।
100 200 चाहिँ
यिनको त फेरि आँखा पनि ठुलो, फेरि यिनको त फेरि सोचाइ पनि ठुलो क्या मम्मी,
अनि मेरो कान पनि ठुलो छ।
फेरि
आँखा त सानो अब कहाँ ठुलो देख्नु भयो।
आँखा सानो छ यिनको।
के भने काँचो पातलो बेल्नुपर्छ कि त्यो बाक्लो भयो भने अनि पिठो मजाले काँचो हुन्छ कि।
के भन्नुभयो? मजा आउन्न। ओहो मम्मी, यिनले त काठमाडौँवाला स्टाइलमा दिनु त अनि अहिले त फेरि पुरै काठमाडौँ स्टाइलमा दिइराखिन् त यिनले।
यो यसरी यो भाइरल हुने मोमो हो यो।
हो, भाइरल मोमो गरे। यो मोमोको नाम चाहिँ भाइरल झोल मोमो, भाइरल झोल मोमो है साथीहरू।
अहिले फेरि खाँदाखेरि कस्तो होला फेरि
खाँदाखेरि त फेरि दर्दनाक हो एकदम, खाँदाखेरि त
कम कम
सोने से कम नै खोने से गम नै भने जस्तो हो कि यो मोमो फेरि।
मामा आज हजुरले के भातसँग खानुहुन्छ मोमो?
म त भातसँग हो जहिले पनि।
छ्या
हो साँच्चै मम्मी,
कि भातसँग?
यो झोल चाहिँ खाने
म त झोल खाँदिनँ,
झोल हाल्ने त्यही भात खाने त्यही
म त यत्तिकै देऊ।
म पनि त्यही गर्नु पर्ला। मोमो साइडमा राख्ने अनि भात हाल्ने अनि झोल पनि त्यसैमा हाल्ने।
तर बच्चा कस्तो राम्रो भयो कि। म एकचोटि क्या बिचरा अनि बर्खाको बेला तिम्रो बाबा काममा जानुभएको थियो, खान्छन् कि यिनीहरूले ममाले हुने मामुवाला अनि त्यो के अरे गोलाइवाला अनि कस्तो यो युट्युबमा
ए तिमीले भात पनि खाने हो मम्मी? मम्मी देख्नुभयो, यिनले पनि भात खाने गरे। कहाँ हेर्नुहुन्छ? अनि तपाईँलाई यो युट्युब जस्तो लाग्यो यो मोमो बनाएको के?
के युट्युब जस्तो लाग्यो, एकदम राम्रो क्या।
अनि बनाएको कसले त फेरि?
बुहारीले, हाम्रो बुहारी
बुहारीले। बुहारीको काम मनपर्छ कि नै?
डोलै न।
मनपर्छ।
साँच्ची भन्नु, झुट बोल्नु हो कि फेरि?
सरसफाइ पनि छिन्, अनि यिनको खानपिन पनि मेरो जस्तै मिठो बनाउँछिन्, त्यो टर्लङ्गे टुर्लङ्गे बनाउने एकदम राम्रो।
अरे वाह, अहिले फेरि नाक
फुट्ला फेरि अहिले यहाँ फुल्लिसक्यो अघिदेखि।
फुट्ला फेरि अहिले यिनको।
होइन खाना चाहिँ सुशील होइन, मैले नराम्रो बनाउने भए त यिनले बनाए म खानै खान्थिनँ, तर खाना चाहिँ मेरै जस्तो के हात मेरै जस्तो मिठो, अनि फेरि सरसफाइ टक्क गरेर बनाउने, अनि नुन पनि मैले जस्तो टक्क खाने, चर्को पनि नखाने, धेरै पिरो पनि नखाने, खाना राम्रो बनाउँछु।
हो है, राम्रो बनाउँछ नि खाना त, मान्छे पनि साह्रै राम्री छिन्, मक्ख भएको नि हेर्नु न मम्मी फेरि।
मेरो नाति नतिना नि यस्तै राम्रा होला नि यिनी जस्तै।
नातमा त फेरि एकदम फेरि चन्द्रमा जस्तै हुन्,
के अरे सानो तू भी हट मैं भी हट, इसके लिए बच्चा जल गया होला फेरि।
चन्द्रमामा दाग छ त्यस्तो हो, बच्चा त त्यसै जलेका हुन् जेब्रा क्रस। के कुरा भइरहेछ तपाईँहरूको फेरि?
हाम्रो के कुरा आउने र अब छिटो छिटो बनाउनु पायो, छिटो छिटो कप्ला कुलो खान पायो, सुत्नु हुन्छ।
साबुत निकालिदिने हो क्या आज फेरि?
साबुतै निकाल्ने।
हो, मलाई त अचम्म लाग्छ यार, यो मोमो कस्तो हुने हो, यो मोमो झोल मोमो भन्नुपर्छ, फर्स्ट टाइम खाँदैछु।
बाबै उहाँ तपाईँ जानु होइन बजारमा, अनि स्टिम मोमो भन्दा झोल मोमो महँगो पाइन्छ के,
अनि
हो,
हो किन मम्मी भन्नु ल? स्टिम मोमो कति कति थियो अरे बुढो?
अनि झोलालाई चाउमिन खाइछ, झोल चाउमिन,
धेरै नहाल सानो, धेरै नहाल।
हजुर
झोल चाउमिन खाइछ,
मैले खान्छु,
नाइ
झोलालाई चाउमिन यस्तो दामी हुन्छ
मैले खान्छु।
त्यसलाई थुक्पा भन्छन् कि मम्मी?
त्यो यहाँ हाम्रो गाउँघरमा ऊ भन्छन्, झोलालाई चाउमिन भन्छन्, तर सहर बजारतिर थुक्पा भन्छन् कि त्यसलाई।
सही भन्नुभयो।
थुक्पा त खान्छु, तपाईँ झोलालाई भन्नुभयो त्यो।
त्यसमा आगो कम भयो क्या मम्मी?
पाकिसक्यो, अब किन चाहियो र आगो।
हो।
अब यसलाई अब आगो हुर्र बाल्ने, भल्ल उमाल्ने, अनि यसलाई हालिदिने हो कि एकैचोटि।
ए।
कोही ढिलो कोही चाँडो हाल्ने पनि, कोही चाँडै पाक्छ फाँडो होला, कोही फेरि ऊ होला। एकैचोटि सर्र हाल्ने, ढाक्ने, बल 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 उम्लिन्छ।
कति मिनटमा पाक्छ मम्मी?
15 मिनट।
लाग्दैन, 15 मिनट पाक्यो।
15 मिनट हो, थाहा थियो मलाई। मम्मी।
हजुर।
के हो त यो त पुग्दैन जस्तो हो त मसला त।
ए, नपुगे पनि अब भात खाने, अब दुई चारवटा पिस मोमो खाने, त्यही हो बाबु। अब रात परिसक्यो, अब बनाउने भाइ झ्याउ।
सानो। के हो, पुग्छ कि नै यो?
पुग्दैन बुढा।
के गर्नु त अब?
तिमीहरूले अब मोमो खाने, हामीले भात खाने।
त्यस्तो कुरा नगर्नु, सबैले मोमो खाने हो।
अब मैले के गर्ने सोचिरहेको यहाँ, थोरै प्याज र टमाटर थपिदिने क्या।
एमा यति यो यति छ, अब यति धेरै छ यहाँ, अब यति यति त बनिसक्यो।
प्याज र
एमा 50वटा पनि छैन होला सानो।
छैन।
हँ?
25वटा खै भयो होला।
अब 50वटा पुगिसक्यो, मैले गिन्ती गरेर।
यहाँ 50 पुग्यो?
अँ, पुग्यो।
साँच्ची?
700 ल।
ल गर्ने हो?
ल गन।
ल सानो एमा गर्न त ल।
त्यो ऊ थालमा नगर्ने, यसमा गर्ने।
होइन होइन, एमा गर्ने हो क्या। ल एमा गर्न सानो है। ल।
म पनि गर्ने।
चुप लाग।
यहाँ टाल्ने है।
अँ ल।
पिठो नलगाएर।
कठै यार हाम्रो जिन्दगी यार। 4, एकछिन चुप लाग त। 5, 6, 7, 8, 9, 10,
गाली गरेको होइन, तपाईँले त्यो अरूले ऊ थोरै दियो नि मान्छौ, आउने हाम्रो भरिदिन्छन् अनि त्यही पनि मान्दैन भनेको।
11, 12, 13, मम्मी चुप लाग्न।
रक्सी आएर आयो मान्छेमा
14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46।
46। 46 हुन्छ।
ल हेर्नु अब मम्मी।
5वटाले कम भयो।
कतिवटा?
5वटाले।
5वटाले कम भयो। तपाईँले अनि भन्नु, तपाईँले त पुरै दावाको साथमा भन्नुहोस् त, अनि मेरो त अनि 50।
चारवटाले कम भयो, 50 पुग्न होइन।
अब कहाँबाट सानो नगरेको त्यस्तो, बरु म अलिकति साग टिपेर लिएर आउँछु बारीदेखि, साग मिसाइदिउँ है।
मिसामको अब एकजनाको हिसाबले 10वटा त खाइन्छ हेर्नु।
खाइन्छ, 100% खान्छन् के।
12वटा खाइन्छ क्या।
अरे सानो, अहिले यहाँ खोसा खोस हुन्छ कि यो भनेको अहिले यति 7जना हामी 7जना, अब 70वटा पनि बन्नुपर्छ क्या मिनिमम।
अनि बन्नुपर्छ भने क्या एकजनाको 10वटाको हिसाबले पनि।
मम्मी ल के गर्ने अब भन्नु?
ल्याउनु प्याज टमाटर फटाफट काट्छु, के गर्ने के गर्ने भन्दा भन्दै त।
प्याज टमाटर काट्ने? प्याज टमाटर हालेर
त्यो बेला अब टालिन्छ फेरि लाठी अहिले यो टालिन्छ।
हो।
अनि यो फेरि पिठो टालियो भने अहिले बिचरा डबल फेरि
अनि यो सबै त यहीमा गइहाल्छ मम्मी, अनि फेरि बज्दै बज्दैन।
यता नि पिठो नलगाइकन राखेन, अहिले यो त्यत्तिकै भयो यार फेरि अब।
मम्मी के गर्ने हो भनेको, यसमा के हाल्ने हो भनेको, यतिले त पुग्दैन।
मिसाउनु जानु क्या छिटो ल्याउनु, पुग्दैन भन्दै यहीँ बस्दै गर्नुभयो। ल्याउनु प्याज ल्याउनु, टमाटर ल्याउनु, फटाफट काट्छु।
भान्जी जाऊ प्याज टमाटर लिएर भित्रदेखि जाऊ जाऊ फटाफट, यहाँ ल्याऊ, यहाँ ल्याऊ, यो लाइट यहाँ ल्याऊ।
तले कन्टी गरेर यहाँ दिएँ, कटिङ गरेर अनि त्यो मासु मिक्स गरेर एउटा दुइटा अनि हाल्दै पनि केही भयो फरक परेन।
होइन यिनले आफै कटिङ गर्छन् मम्मी। यत्तिकै यत्तिकै डल्लो हालिदिने यो।
नै कटिङ गरेर यसमा मिक्स गरेपछि अनि एउटा दुइटा पिस त मासु पर्छ होइन, अनि मोमो मिठो हुन्छ।
अँ ल ओके छ नि त फेरि। भान्जी ल्याऊ, छिटो ल्याऊ भान्जी। सो साथीहरू होइन, अब मोमो चाहिँ हाम्रो अब मसला पुग्ने भएन। सो त्यसै कारणले चाहिँ मैले अब के गर्दैछु भने यहाँ बारीमा हाम्रो अलिकति साग छ, साग टिप्ने छु है त। भान्जी लाइट बाल्दा त। हो यो साग चाहिँ मैले टिप्छु अब।
84 चाहिँ हामीसँग हुनैपर्छ, किनभने सबलाई 12 12बाट खाएपछि 84वटा हामीसँग हुनैपर्छ।
हो अँ हो ल ओके गाइज है, भान्जीले भनिसकिन् 84वटा पुग्नुपर्छ भनेर है त।
84।
ओहो साथीहरू,
गिरीशको गाना सुनेगा।
ओहो यस्तो झुलिसी किरा हुँदैछ। कुन टिपम भान्जी? अलि राम्रो भन न। यहाँ फेरि धनियाँ पनि छ क्या, आफ्नै करेसा बारीमा फलेको है त साथीहरू। अहिले चाहिँ हामी यसलाई टिप्दैछौँ।
अब जसको भाग्यमा पर्छ पर्छ।
झुसुली किरा छ कि छैन यार? झुसुली किरा यहाँ पनि रहेछ होइन साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ पनि छ।
मामा मामा जसको भाग्यमा पर्छ पर्छ है।
हजुर, यो साग भएको त्यो त हो भान्जी, जसको भाग्यमा पर्छ पर्छ है त।
फेरि हेर्नु मेरो सबैमा मेरो हजुर
तिम्रो भाग्यमा पर्यो भने के गर्छौ भान्जी? यहाँनिर यो खोर्सानी भाँचियो।
सबैमा मेरो साग पर्यो भने त म त रोइदिने हो।
हो ल, यो धौ, म पानी पेलिदिन्छु ल। समात त्यो खै हाल्यो। के भन्यौ तिमीले?
मेरो त सबैमा साग पर्यो भने म त रोइदिने हो।
हो रुनी होइन नि त भान्जी, त्यसलाई छलछली धौ है, राम्रोसँग धौ ल।
अनि
के भयो सानो?
ओकाले किन अघि मैले फोन के अरे बोलाएको नसुन्ने?
नसुन्ने?
के अरे ओकाले
मैले पानी ल्याउनु लाखु त, अनि मैले केल्ती लिएर आएको त यहाँ पानी लिएर आउनुलाई सानो।
हतार भइसक्यो, बेरेर मम्मीले कति धेरै गराइसक्नु भयो।
त्यसै ल जाऊ, छिटो धौ छिटो धौ। ल ल पानी लिएर आउँछु ल। भयो
उसको गाना सुनेको?
भयो, अझ राम्रोसँग धौ, अलिकति नि किरिङ किरिङ रहेछ फेरि आमाले कराउनुहुन्छ थाहा नि तिमीलाई। ल यसमा पानी भर, ल म पानी पेलिदिन्छु ल, यसमा पानी भर। भान्जीले बहुत मिहिनेत गरेकी छिन्, आज भान्जीलाई चाहिँ सुरुमा दिन्छु। सुबान्सी र आरुसी त पाँच पाँचवटा खायो भने अभाव छैन होइन भान्जी?
हजुरले त आफ्नो भएको मलाई दुईटा दिनुपर्छ भन्नुभएको थियो।
किन भनेको थिएँ मैले साँच्ची? सो गाइज होइन, भान्जीलाई चाहिँ मैले आफ्नो भागको दिनुपर्छ भन्ने मैले शर्त राखेको छु होइन?
दुईटा दुईटा
हो ल ओके गाइज है त, राखिदिउँ यहाँ। सानो यति हालेपछि पुग्छ कि नै होला किमा?
हजुर अब यति हालेपछि पुगे पुगोस्, नपुगे नि अब नपुगोस्।
कटिङ हेर्नु मेरो जस्तो छ, कस्तो राम्रो बारीक कटिङ गरिदिन् त यिनले भाइ।
मम्मी भने त भनेको यिनी त साह्रै लक्षण के हो नि क्या मम्मी।
जस्ता कस्ताले जान्दैन यस्तो यिनले
जुन जुन दिनदेखि यिनी हाम्रो घरमा आइन् नि मम्मी, लक्ष्मी नै आए जस्तो भयो क्या मम्मी, हो कि ल भन्नु त?
फुल फुल्नु फुल्यो, अनि हामी कस्ता थियौँ, अहिले दोकान जम्क्यो आज, अनि सबै कुरो भयो।
अनि अनि
त्यो जहिले सुशील खेतबारी नभएर केही हुन्न, कुटुर मुटुर तिमीहरूले गर्ने हामीले गर्ने भने हामी उकालो चढ्न बेर लाग्दैन छोरीहरू।
हो हो सही भन्नुभयो।
अब छैन
सानो छिटो काट बुढी यार, छिटो काट त एकदम ढिलो लस भइसक्यो कि।
हजुर ल ल
हेर त त्यत्रो पेन्डिङमा छ अझै, बल्ल त्यो यति बनेछ। उहाँ सुपमा पानी दुईचोटि थपिसक्यौँ हामीले।
पानी सुप पनि त ऊ भइसक्यो होला, बाक्लो।
के भइसक्यो? बाख्लो ठिकै छ, केही छैन। यो साग चाहिँ मिक्स गर्नुपर्छ होइन बाबाले यार। हामी के
यसमा नुन पनि थप्न पर्यो बुढो, अब नुन थप्न पर्यो अलिकति,
नुन थप्नु पर्यो होइन?
यो कटिङ गरेर अनि सब अनि त्यहाँ सब कुरो अनि फेरि कटिङ गरेर त्यहाँ मिक्स गरेपछि फेरि नुन पनि थप्नु पऱ्यो।
नुन थप्न पर्यो, थोरै बेसार बेसार थप्न पर्यो।
हो सानो लास्ट हो।
वर्षाले तर आज बहुत मिहिनेत गरिन् भाइ सुशील भाइ। हाम्रो वर्षाले यतातिर यहाँ पिठा पनि बनाइदिन्, अनि त्यहाँबाट मोमो पनि बनाइन्, अनि यो मैले बनाएँ, अनि झोल मैले बनाएँ।
यिनले बहुत मिहिनेत गरेको थियो आज।
बिचरा मेरो बुहारीले कति दुःख गरिन् बिचरा। बहुत मेरो बुहारी त बहुत एकदम इमान्दारी सच्चिक छिन् के, सब कुरामा टेलेन्ट।
यिनलाई मम्मी टेलेन है।
सब कुरामा मैले मोमो बनाउन आउँछ भने त मलाई थाहै थिएन। हेर त कस्ता मोमो बनाइदिन् यति राम्रो। आहा गाइजहरू हेरिदिनु, यति राम्रो मेरो बुहारीले मोमो बनाउनु भएको, कस्तो राम्रो हेर्नु। यो युट्युब जस्तो हेर्नु, मैले युट्युब हेरिरहन्छु, युट्युब च्यानल बहुत राम्रो हेर्नु। गुड गर्ल मेरो बुहारी।
गुड गर्ल गरे, गुड गर्ल
पढे लेखेको पनि धेरै, अनि दिमाग पनि एकदम ठुलो दिमाग।
हो।
हामी त अनपढ हेर्नु, क क अक्षर पनि जानिएन। बाख्रा बाख्रागोठालाई गइन्थ्यो सर हेर्नु, हामीले दुःख पाएको मान्छे, ढेँडो फाँडो खाएर हुर्किएको, के गर्ने सर, यस्तै हो जिन्दगी।
सर कसलाई भन्नुभयो त? मलाई, गाइजहरूलाई।
गाइजहरूलाई
साथीहरू एकदम रमाइलो छ यार, हाम्रो घरमा चाहिँ एकदम रमाइलो छ क्या, हाम्रो घरमा चाहिँ एकदम रमाइलो छ साथीहरू होइन। के गर्ने अब, यहाँ भाजीको साग चाहिँ कटिङ हुँदैछ।
चाइनिज खास नि बुढो,
के भन्छ यसलाई मम्मी?
चाइनिज खास, चाइनिज खास हाम्रो घरमा चाइनिज खास छ, अनि दुबईको साग छ हेर्नु, हामीले दुबईको साग पनि छ।
चाइनिज खास। दुबईको साग पनि छ,
बिहान त्यहीको त साग खाएको बिर्सिनु।
दुबईको साग खाएको?
हामीले अनि एकदम फाइदा गर्छ, त्यो काँचो खानुपर्छ।
आमा भान्जी, हामीले त बिहान दुबईको साग खाएछौँ, दुबईको साग।
मलाई पहिल्यैदेखि थाहा थियो।
हामीले दुबईको साग मासुसँग अनि प्रयोग गर्नुपर्छ हामीले दुबेको साग मासुसँग हेर्नु।
तिमीलाई थाहा थियो? हो
अनि हामीले मासु खाँदाखेरि त्यो खायौँ भने हामीलाई ग्यास्ट्रिक हुन्न, हामीलाई केही कुरामा हानिकारक गर्दैन। त्यो हरियो परियो खतरा खुत्रो अनि धोइ पखाली गर्ने
हो भन।
मामा भन के जसको के यो भागमा के उ साग मतलब यो सागको पर्छ नि।
अनि गर्ने भने एकदम राम्रो। हेर्नु,
त्यसले खान्छ त्यो भाग, साट्न पाइन्न है फेरि, सबै भाग तिम्रो पनि परिदियो भने होइन, साट्न पाइन्न मम्मी।
पाइन्छ पाइन्छ पाइन्छ
यो अब जसको भागमा
साग त झन् राम्रो हो नि मासुभन्दा।
जसलाई यो पऱ्यो नि त्यो त झन् एकदम राम्रो, ग्यास्ट्रिक हुन्न,
अनि बरु मैला परोस्, मैला परोस्।
साट्न पनि पाउँदैन नि फेरि मम्मी है,
ग्यास्ट्रिक हुन्न।
साट्न पाइन्छ पाइन्छ पाइन्छ
साट्न पाइन्न, मैले भनिसकेँ पाइन्न। ल पाइन्छ भने फेरि तिम्रोमा एक पनि पिस पर्दैन अब सागको।
सागको।
मलाई दिनु यो अर्ग्यानिक साग मैले रोपेको। अनि के अरे सागहरू हरियो परियो यो खाने भने शरीरलाई एकदम राम्रो गर्छ, आँखाको रोशनी बढाउँछ अनि खुन बढाउँछ।
आउँछ साँच्चीमा।
यो साग काँचै खाने हो हेर्नु, खास गरेर यो मासुमा मिक्स गरेर खाने होइन।
आमाले सही भन्नुभयो।
अनि चट्ट लाएर धोई पखाली गर्ने अनि भर्सक तातो पानीले धुने।
अब यो चाहिँ हाम्रो के भयो थाहा?
यो भयो, के भयो
यो चाहिँ हाम्रो अलिकति भेज भयो।
यो? अब भेजिटेबल प्लस चिकन भयो क्या होइन, भेजिटेबल यो झन् हेल्दी।
यो झन् हेल्दी।
अब हामीले सोचेको थियौँ त सानो सानो, हामीले सोचेको थियौँ त बनाउँदा बनाउँदा यस्तो खतरा पनि बन्छ भनेर।
अब नुन हालिदिनु बुढो। सोचेको थिएन अब कस्तो हुन्छ, टेस्ट पनि गर्नु पऱ्यो। खैले त अलिकति नुन
नुन ल्याउ त सानो अलिकति, हाल
अलिकति चुप पनि हाल्नु।
ल खोल्नु त बुढो।
ल तिमी खोल न। ओ यसरी ल तान त अलिकति नुन, नुन पनि भ्याइयो अब
नुन पनि भ्याइयो क्या।
तर अनपढ छु
मम्मी, नुन भ्याइयो। ढेका नुन छ कि नै हामीसँग?
नै छ, हामीलाई पुग्छ
नै ढेका नुन छ भने भोलि फेरि ढेका नुन पिसाम
नै पुग्छ बाबु। हामीले त आइडुन प्याक गरेर घुम्तीमा राखेका छौँ।
हो र।
इङ्ग्लिस
अनि हामी त अब व्यापार यो आइडिन नुन अनि ढेका नुन फेरि अब पहिला
के कुन कुन दिन गरे?
बेसारले अलिकति ऊ
बुढापाकाले खान्थे,
बेसार पर्दैन सानो बेसार, यहाँ बेसार देखाऊ
बुढापाकाले ढेका नुन खान्थे,
थोरै थोरै हाल्नु ल्याउनु।
ल, बेसार हाल ल
जाडो गल्खेरो आउँछ भनेर अहिले आइडिन चलेको। यही
यो मोमो उता राख्नु
हो
जाडो गल्खेरो
न।
ल।
आउँछ अरे के अरे खै अब कस्तो कस्तो बाबु,
ए राखिदिउँ मोमो।
पानी ल्याउनु
राख्दो त्यहाँ राख्दो।
अब जसले जे भन्यो त्यही पछि लाग्नु पर्यो।
के सानो
पानी ल्याउनु भएन,
पानी ल्याएको छ।
पानी, पानी लिएर खाऊँ
यहाँ त चाहिने सामानहरू सब ल्याएको छ मान्छे।
हामीले सबै कुछ। पानी किन हाल्नु लाग्यो त नि?
पानी हाल्दिनु पऱ्यो त। अब म अब गोलो गोलो गराउनु पऱ्यो त।
ए ल भयो
हेल्दी हेल्दी
ल है त गाइज, एकदम रेडी भइसक्यो है हाम्रो।
अब यतिले पुग्यो भने पुग्यो, अब पुगेन भने नि अब
पुग्छ सानो, किन नपुग्ने हो?
पुग्छ नि, यति छ अब थोरै छ, एक चम्च हाल्न पुगिहाल्छ,
जङ्क फुड खान थाल्यौ भने परिन्छ बिरामी
पुग्ला नि मम्मी, किन नपुग्ला र? पुग्दैन र?
पुग्छ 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 पुग्छ।
भने बिरामी।
पुग्नु पर्नुपर्छ है। सो साथीहरू एकदम गाह्रो भइसक्यो होइन, हामीले कति उज्यालै हामीले सुरु गरेको थियौँ र अहिले यति राति भइसक्यो, तपाईँहरूले हेर्न सक्नुहुन्छ जुन पनि लागिसकेको छ। ऊ जुन चाहिँ होइन यहाँ जुन चाहिँ यहाँ छ होइन साथीहरू, एकदम ढिलो भइसक्यो साथीहरू।
यता माथि पनि त छ।
तपाईँहरूलाई बोर पनि लाग्यो होला होइन। सो होइन गाइजहरू, बोर नमान्नु होला, तपाईँहरूलाई म अन्तिमसम्म भिडियो देखाउने छु, किन भनेपछि तपाईँहरूलाई म पुरै फिनिसिङ हाम्रो पुरै बनेको लास्टसम्म भिडियो बनाउनु देखाउने छु साथीहरू होइन।
आज हामीले खाएको पनि देखाउँला,
के हाल्ने हो?
खाएको पनि देखाउँला।
खाना खाएको देखाउने होइन,
के हाल्ने हो र?
हुन्छ
बनाएको चाहिँ तपाईँहरूलाई देखाउँछु साथीहरू
यो हाल्ने कि
यहीँ राख न यहीँ
होइन। भिडियो एकदम लामो हुन्छ किन
लौ न
सागमा हालेको फेरि त्यो पिटी टालिन्छ कि
भनेपछि तपाईँलाई झ्याउ पनि लाग्न सक्छ होइन। तपाईँहरूलाई म अन्तिमसम्म चाहिँ भिडियो
लौ न माइजू,
निकाल्दैन चारवटा गोली, चारवटा
देखाउँछु है साथीहरू है, निर्धक्क भएर बस्नु है।
माइजू एउटा ट्राई गर्छु।
के भयो भान्जी, भोक लाग्छ? त्यो बन्द गरेर मोबाइल बन्द गरेर त एकचोटि पुरै बन्द गरेर त्यो। के भयो खबर तिमीहरूलाई? भोक लाग्छ? अब यो पाक्न त अझ धेरै टाइम लाग्छ भान्जी, अब के गर्छौ भन, के गर्छौ भनेको?
वेट गर्छौँ मामा भन न,
के गर्छन् गरे?
वेट गर्छौँ।
वेट गर्छौ? ल यहाँ बिस्तारमा बसो, जाऊ माथि यहाँ खाटमा बसो। ल कि भित्र गएर सुटो।
कि त भित्र गएर सुत।
भित्र गएर सुत्छ सानो।
हामी पाकेपछि हामी पुरै खान्छौँ।
हामी बोलाउँछौँ त।
यहाँ सुन, हामी यो पुरै पाकेपछि हामी खान्छौँ अनि खाएर जति बच्छ नि तिमीहरूलाई बोलाउँछौँ है।
त्यस्तो नभन कि फेरि रिसाउँछ।
होइन मजाक गरेको साथीहरू होइन।
के को मजा पानी खान सम्झिन्छ मान्छे।
बरु म भोकै बस्छु तर मेरो भान्जीहरूलाई चाहिँ म भोकै राख्दैन कि साथीहरू, किन भनेपछि मेरो भान्जीहरू भनेको मेरो सबै भान्जी भनेको मुटुको टुक्रा हुन् कि।
जाऊ जाऊ सानो जाऊ।
के भयो भान्जी? मलाई थाहा छैन यो लक। माइतीले नयाँ रक राख्नु भयो हो किन भन तिमीले? ल यति देखाउ, यति देखाउ त। एहे भेजिटेबल पनि सुरु गरेको
सुरु गरेर 5-6वटा भइसक्यो।
हो यिनी त मम्मी किन हो कि मम्मी यति फास्ट भनेको कि यिनी? तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न भन्नु त, यति भन्नु त।
म त बहुत खुसी भएँ, यिनले यस्तो जान्छन् भने मलाई थाहै थिएन यार।
साँच्ची
तर इन्डिया गएका विदेश गएका के अरे त्यो
आमा, म पनि
चेलीबेटी, चेलीबेटी
पनि हुन् हाम्रा छोरी चेलीबेटी बहुत ट्यालेन्ट हुन्छन् कि। अब यो घरमा यस्तो हुँदै हुन्न।
अँ
अब विदेश इन्डिया गएपछि सब कुरा आइटमहरू सिकिन्छ कि खान्छन्।
हो।
ठुला पकाउँदाखेरि टाइम लाग्छ नि, म त झ्याउ लाग्छ, धेरै लाडे बनाएर कि मैले।
मामालाई चुम्मा गर त्यहाँ, यहाँ चुम्मा गर त, यतापट्टि चुम्मा गर त, यतापट्टि, यतापट्टि गर न। किन नगर्ने भन त, किन घिन लाग्छ?
अब यसलाई वर्ष एउटा उता गरेर हाल्नुपर्छ, बल्ल पाक्छ फेरि, पाक्छ फेरि पाक्छ।
ल मामासँग घिन लाग्छ गर साथीहरू हो। तिमीले गर्दा मामालाई चुम्मा खै यहाँ यतापट्टि गर्दा ल।
माइजूसँग हेर, माइजूसँग हेर्नु, माइजूसँग हेर्न,
यस्तो माया भनेको यस्तो हुनुपर्छ है साथीहरू है। ल ल ओहो घिन मान्दैन मान्छेसँग?
माइजूसँग हेर्नु। ल हाम्रो त घिन मान्दैन नि त।
मसँग मान्छे हौ?
मेगा बनाउँछ मामाले भन्छ अरे।
ल खै एकचोटि ल। आहा ल मेरो भान्जी, मेरो ड्युटी भान्जी, ल ल यता गर त ल। ओहो ल गाइज है, माया छ है भान्जीहरूको। अर्कै भान्जी खै त कहाँ गइन्?
भित्र
भित्र छिन्, तिमी पनि भित्र जाऊ है।
के अरे सुबान्सलाई समात्नु देऊ राजा।
ल सानो कति टाइम लाग्छ क्या अझै?
हजुर रोक्नु न, अब यस्तरी फास्ट गरेर
तपाईँलाई भोक लाग्यो बुवा? लाहा भने भन्नु फेरि भात छ के? ल बाबालाई भोक लाग्यो।
नयाँ पकाएको भात हो फेरि अहिले।
नयाँ पकाएको भात हो है, पुरानो भात होइन, फेरि बासी भात होइन। आज त के हो के मम्मी, यो त अति नै भएन र भनेको के
के भयो बुढो अति
यो यार, एकदम ढिलो भएन र?
यति फास्ट बनाएर के को ढिलो?
सुशील मोमो बनाउने चाँडै हुन्न यार, दिउँसै 3 बजेबाट स्टार्टिङ गरे भए अहिलेसम्म भ्याइसक्थ्यो।
हो
तिमीहरू ढिलो गरेर मासु ल्याउन ल्याउन मैले कति
सानो, त्यो धेर नहाल न, त्यो धेरै बहुत धेरै भयो कि यो।
चना कुटेर आउँदा नि भाइ तिमीहरूले भाइ त्यो कति ढिलो गऱ्यौ भाइ। अहिलेसम्म हामीलाई पाकेर पनि खाएर पनि बिस्तारामा सुतिसक्ने होला।
हामी बजार गएको थियौँ कि मम्मी, बजार गएको थियौँ कि हामी बजार गएको थियौँ, त्यही भएर ढिलो भयो के।
खैरापुर
होइन 7 नम्बर।
झोलहरू त पानी हाल्नु पनि घटिसक्यो यार, अब कतिखेर सघाउनु।
7 नम्बर।
सानो के भयो, फाइनल भ्यायो?
हजुर फाइनल त भएन बुढो, फेरि यत्रो प्याज, त्यत्रो 3टा प्याज थप्यौँ।
किन भएन?
यो के बनाएको यस्तो यो?
यो त मैले त्यो डल्लो निकालेको हो क्या, यो माथिको मैले यस्तो गरेको थिएँ नि त, अनि त्यसको निकालेको क्या।
कुखुराले खान्छ
अब भन के गर्ने हो?
पुगेन सानो, छोडिदिनु अब यसको बनाउने।
कतिवटा बच्यो यसबाट? कतिवटा बन्छ?
यसबाट धेरैमा धेरै दुईवटा बन्ला।
दुईवटा बन्छ। सो केही छैन साथीहरू यार, एकदम ढिलो भइसक्यो यार, लास्ट म त थाकिसक्यो, भोक पनि लागिसक्यो। कति बज्यो होला अहिले?
8 त बज्यो होला बुढो।
कति बज्यो मम्मी?
8 बज्यो मम्मी,
उता लाइट भयो त भान्जी।
8 बज्न ए 3 बाँकी, 8 बजेर अनि 15 मिनट गयो,
कति भयो?
8:15।
8:15।
8:15।
अब 15 मिनट यो पाक्न लाग्छ।
साथीहरू 8:15 भइसक्यो। सानो यसमा कतिवटा बज्यो गर्नु त?
1 2 3 4 5 6।
अब भयो, अब यो आँटा साँटा गुन्ने, बिहान रोटी बनाएर खाने।
7वटा।
आयो मङ्गलबार खाना।
मम्मी मम्मी त्यसैको रोटी बनाइदिउँ न, त्यसैको रोटी
के अहिले नै बनाइदिउँ।
अहिले नै बनाइदिउँ न, बरु रोटी खाइदिउँला बरु, त्यत्तिकै भोक र म उन्दिने कि भयो। सानो भ्याइयो होइन?
मम्मी यो पनि गराउनु, यो यतिमा भइहाल्छ बराबर।
कतिवटा?
केमा
यो यसमा भइहाल्छ
त्यो पनि बन्दैन
गराउनु त फेरि ल
नाइ छैन के
नै, त्यसको मसला छैन मम्मी, त्यसको मसलै छैन। भयो ल भ्याइयो। फाइनली गाइज मोमो चाहिँ हामीले भित्र भरेर हामीले भ्याइसक्यौँ। त्यसलाई चाहिँ के भन्छन् मलाई थाहा छैन होइन, किनकि मैले मोमोमा काम गरेको छैन, मैले मोमो काम गरेको मैले थाहा पाउँथेँ होइन साथीहरू।
रोटी अब भोलि बनाएर खाउँला नि, रन्देऊ भोक लाग्यो।
सो हामीले त्यसमा चाहिँ भ्याइसक्यौँ। अब चाहिँ फाइनल्ली अब यसलाई हामीले अब बेक गर्ने कुरो आउँछ।
सुशील बिहान बनाउने
मम्मी
रस खाए।
के भयो फेरि तिमीहरूलाई? रस हो कि त्यो केही पनि होइन? मम्मी के हो हाल्न सुरु गरेको
अब उसमा त्यो झोलमा अब मोमो हाल्नु लाग्यो, त्यो भयो हेर्दै
हो? ल के हुन्न के हुन्न, उतापट्टि राख्नु त, छिटो हुन्छ क्या। ल हाल ल,
झोल थोरै थोरै भयो,
के हुन्न मम्मी, छोडिदिनु, सब पाक्छ।
टाल्ने भाइ होइन,
टालिन्छ नि मम्मी, यत्रो ढिलो भइसक्यो अनि टालिँदैन त। यी भान्जीहरू यहाँ पुरा यहाँ मुभ हेर्न, भान्जी भोक लाग्यो ह? तिमीलाई भोक लाग्यो ह? तिमीलाई पनि भोक लाग्यो ह? सब
झन् अघिदेखि यो लाइट समात्दै पुग्छु।
भान्जीहरूलाई पनि एकदम धेरै भोक लाग्यो साथीहरू होइन।
के मम्मी?
दाउरा ल्याएर हाल्नु पऱ्यो भाइ। टाल्ले त्यो टाल्लेको अलिक राम्रोसँग निकाल है, फेरि मासुहरू सब फेसर फेसर हुन्छ फेरि।
मम्मी मम्मी के भन्छ नि, यो त पुग्दैन क्या भाइ?
झोल कम।
अहिले त्यही अहिले रला सक्यो।
हो सानो पुरै निक्लेछ क्या है।
मेरो डिजाइनको त केही मतलबै भएन त बुढो।
यसरी राख्दा राख्दैनन्, सबै एक एक गरेर राख्छन् यसरी मिलाएर। अब के गर्नु त, अब हाल न यत्तिकै भ्याइयो।
बुढो मेरो डिजाइन त केही कामै लागेन त सानो।
किन सब फुत्कियो क्या?
हेर्नु त सबै यसरी।
केही छैन ल, हाल हाल बिस्तारै हाल है।
पिठो लाउँदै राख्दै गरे अब स्टेप त्यो गरेको नि, त्यो पिठो लाउँदै राख्दै
चुप लाएर बस्ने कि
अब यस्तो भयो कि अब छोडिदिनु, अब यो जे भयो भयो। अब साथीहरू होइन एकदम बिग्रियो होइन। सो हामीले चाहिँ यत्तिकै हालिदिएको छौँ होइन यसलाई।
हामीले निन्द्रा पनि
अब यसलाई पाक्छ कि पाक्दैन थाहा छैन साथीहरू, तर हामीले चाहिँ यत्तिकै राखिदिएको छौँ।
लेखे त ढक्कन
के भयो कि यो भयो कि भएन?
भर्खरै भइहाल्ने र भर्खरै हालेको
खै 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 देखाउनु त यार।
यो फेरि आत्तिने र मातिने बानी राम्रो हुन्न कि।
ल आत्तिने र मात्तिने बानीको कुरा छोडिदिनु कि, बहुत ढिलो भइसक्यो कि यो।
पन्यो खै, पन्यो पन्यो खै
मम्मी त्यो हुन्न मम्मी, पुरै फाडिन्छ त्यो, पुरै फाडिन्छ है त्यो, हेर्नु है।
हुन्न कि झन् अहिले अब।
अब आफै छुट्टिन्छ कि मम्मी, छोडिदिनु त्यसलाई भनेको।
छुट्यो त अहिले, त्यसो यार छुट्यो त,
हँ छुट्टियो। म त फेरि मम्मीसँग पनि धेरै आइडिया फेरि, देश विदेश खाएर बस्नुभएको मम्मीलाई अब कसले सिकाउन सक्छ र फेरि के हो भनेर।
यो मोमो के?
यो त छुट्यो नि।
छुट्टियो त है। आहा नि
आमा त्यहाँ रोटी चलाइरहेको छ पिठो।
हो, कसले के भन्ला, खसेको हो?
त्यहाँ खसेको।
छोडिदेऊ ल। तर हो रहेछ मम्मीलाई आउनु रहेछ भाइ।
मम्मी यसलाई पनि छुट्याइदिनु, यसलाई हो त्यसरी। राति भइसकेको, राति भइसकेको। सानो तिम्रो मोबाइल कहाँ छ? खै देखाउ त, खै कति बज्यो टाइम हेरौँ, कति बज्यो खै देखाउ त, कति?
8:23, 8:13, 8:23।
8:23।
8:23 होइन? सो साथीहरू होइन 8:23 भइसक्यो, तर अहिलेसम्म हाम्रो घरमा भने मोमो पाकेको छैन है। हामीले कति बजीदेखि स्टार्ट गरेको सानो?
3 बजेदेखि हो।
3 बजीदेखि होइन,
गरेको 5 बजिसक्यो त, 5,
5
पल्ट फेरि
5:30।
बजे हेर सुशील छुट्यो
पल्ट
5 बजीदेखि।
सबै हेर
आहा नि, तर हो आमाको हात भनेको आमाको हात हो क्या। मम्मी ढाकिदिनु भयो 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 भयो।
भएन।
अबि नि यो फाँडो हुने हो यो, अब निक्लियो मम्मी निक्लियो, यो त अब फाँडै हो नि यो। अब यस्तै चलाउँछन् मम्मी,
अब हेरी पुरै फुट्यो होइन क्या केही
फुट्यो फुट्यो यो फुट्यो फुट्यो।
फुट्यो क्या मम्मी,
भयो मासु अब यताउति भयो, टाँसेका टुसेका सब भयो, अब पुरा पाक्छ।
ढाकिदिउँ,
ढाक्ने धनियाँ ल्याउने सर छर्किने अनि त्यहाँबाट गप्प गप्प हाल्ने खाने।
तातो रहेछ। भयो भ्याइयो हो।
भ्याइयो।
सो साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ है, हाम्रो आजको मोमो सक्सेस भएको छ। सानो भएको छ कि भएको छैन?
भइसक्यो, अब खाने हो।
ल साथीहरू हेर्नु, एकदम साइनिङ पनि बबाल छ। सो गाइज होइन, तपाईँहरूलाई हाम्रो भ्लग कस्तो लाग्यो होइन? अब धेरै नै लामो पनि हुनसक्छ, धेरै नै छोटो पनि हुनसक्छ है भ्लग। सो सबैजनाले चाहिँ भ्लग हेरेर कस्तो लाग्यो तपाईँहरूलाई आफ्नो प्रतिक्रियाहरू कमेन्टमा राखिदिनु होला। र भिडियो मन परेमा तपाईँहरूले के गरिदिनु पर्छ थाहा तपाईँहरूलाई होइन, सब्सक्राइब गर्न चाहिँ नबिर्सनु है त। मम्मी तपाईँले के भन्न चाहनुहुन्छ?
मम्मीले आज साग देखाउनु भयो।
मैले पनि अनि के अरे यस्तो राम्रो नराम्रो आफूले जानेको नजानेको अब हामीले मोमो बनाइराखौँ, झोलवाला मोमो। हजुरहरूले लाइक कमेन्ट सेयर
सब्सक्राइब
सब्सक्राइब अनि फलो गरिदिनु होला, मैले त्यही भन्न चाहन्छु।
हो। अनि यो के हो त?
नमस्कार।
नमस्कार। अनि यो के हो मम्मी?
अनि यो खास अनि के अरे प्याजको पत्ता गाना रोपेको, हामीले अहिले प्याज रोप्न सकेनौँ, अनि यो गाना रोपेर पत्ता खानको लागि रोपेको सलादको रूपमा, त्यही हो।
प्याजको पत्ता। हजुर हजुर हजुर, त्यही हो। तिमी भन्ने के चाहन्छौ तिमी चाहिँ?
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हाम्रो भिडियोलाई एकदम मन पराइदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। जस्तो लाग्छ राम्रो नराम्रो प्रतिक्रिया आफ्नो कमेन्टमा लेख्नु होला भन्न चाहन्छु म।
हो। सो गाइज म पनि तपाईँहरूलाई यही भन्न चाहन्छु है त। सो अब हामी चाहिँ आफ्नो डिनर इन्जोय गर्छौँ होइन, 9 बज्न पनि लागिसक्यो रातिको। सो गाइज बाई। तपाईँलाई लास्ट झलक मेरो देखाउँछु मोमोको झोल मोमो है त। Bye guys, bye bye bye, love you guys, love you, love you guys.
by.